प्रधानमन्त्री बालेन्द्र शाहको स्वकीय सचिवालयमा 27 जनालाई नियुक्ति। संघीय सांसदहरूलाई स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दुईवटा रिट निवेदन दर्ता। प्लाइवुड निर्यातमा देखिएका नीतिगत र प्राविधिक अवरोध हटाउन सम्बन्धित निकायलाई प्रधानमन्त्रीको निर्देशन। प्लाइवुड व्यवसायीहरूद्वारा निर्यातमा देखिएका समस्याबारे प्रधानमन्त्रीको ध्यान आकर्षण। सीमा क्षेत्रको अनुगमनका लागि अब सादा पोसाकको स्पेशल टास्क फोर्स बनाइने गृहमन्त्री सुदन गुरुङद्वारा जानकारी। मधेस, कर्णाली र सुदूरपश्चिमका जनताको आँसुमा हुने राजनीति अन्त्य गर्दै ती क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर काम गर्ने गृहमन्त्रीको प्रतिबद्धता। धनगढीको कृष्ण मन्दिर व्यवस्थापन समितिले अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीलाई धर्मशाला छाड्न भन्दै लेखे पत्र। डाक्टर केसीसँग शिक्षा मन्त्री सस्मित पोखरेलको टेलिफोन वार्ता। शिक्षा मन्त्रीद्वारा वार्ताको प्रस्ताव केसीले राख्नुभयो तीनवटा बटम लाइन। चिकित्सा शिक्षा सुधारमा गोविन्द केसीलाई जति धन्यवाद दिए पनि कम हुने मन्त्री पोखरेलको भनाई। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीद्वारा नो भोट र विदेशबाट मतदानको व्यवस्था गर्ने प्रतिबद्धता। प्रहरी हिरासतमा रहेका निहारिका राजपूत र बिनु यादवलाई हाजरी जमानीमा छाडियो। सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धानका लागि उनीहरूलाई जिल्ला प्रशासन कार्यालयबाट म्याद लिएर हिरासतमा राखिएको थियो। काठमाडौँ उपत्यकाका होल्डिङ सेन्टरमा बस्दै आएका 35 सुकुम्बासी परिवारलाई नागरिकता उल्लेखित स्थायी ठेगानामा फर्किन निर्देशन। सरकारले संवाद नगरी नागरिकलाई जबरजस्ती स्थायी ठेगानामा पठाउनु संविधान प्रदत्त बसोबासको स्वतन्त्रता विपरीत भएको वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाईको आरोप। पर्यटकीय स्थल बडीमालिकामा तत्काल टेलिफोन र इन्टरनेट सुविधा पुर्याउन नेपाल टेलिकमलाई सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिम्सिनाको निर्देशन। स्वकीय सचिव नियुक्त गर्दा पार्टीको अन्तिम स्वीकृति अनिवार्य रूपमा लिन आफ्ना सांसदहरूलाई रासोपाको निर्देशन। नाता र परिवारभन्दा बाहिरबाट क्षमतावान र पार्टीका मूल्य मान्यताप्रति निष्ठावान व्यक्तिलाई प्राथमिकता दिनुपर्ने उल्लेख। विदेश जाँदा श्रमिकले ऋण लिनुपर्ने बाध्यता अन्त्य गर्ने श्रम मन्त्री रामजी यादवको घोषणा। पूर्व प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वाधीनता र गणतन्त्र रक्षाका लागि कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूबीच सहकार्य र साझा न्यूनतम कार्यक्रमको आवश्यकता औल्याए। भदौ 23-24 घटनाको वैज्ञानिक समीक्षा नगरे वर्तमान चुनौती सामना गर्न नसकिने भनाई। सरकारको शासकीय सुधार सम्बन्धी कार्ययोजना अन्तर्गत स्मार्ट हुलाक मार्फत घर दैलोमै पुग्न थाले राहदानी र लाइसेन्स। प्रधानमन्त्री बालेन्द्र शाहलाई एनसेलको पत्र, सरकारका शर्त अन्यायपूर्ण र गैरकानूनी रहेको ठहर। काठमाडौँको पर्यटकीय क्षेत्रमा अनैतिक गतिविधिमा संलग्न 47 जना विदेशी महिलालाई अध्यागमन विभाग मार्फत देश निकाला गरियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयद्वारा नेपालमा आइभीएफ सेवालाई सुरक्षित, गुणस्तरीय र व्यवस्थित बनाउन आवश्यक कानूनी नीतिगत छलफल सुरु। जिल्ला प्रहरी परिसर काठमाडौँले उपत्यकाका 1871 जना गुण्डा तथा अपराधीहरूको विस्तृत प्रोफाइल तयार पार्यो। वीर अस्पतालले सेवाग्राहीका गुनासो र उजुरीलाई प्रभावकारी रूपमा सम्बोधन गर्नका लागि 11 जना अधिकारी तोक्यो। अस्पताल प्रशासनद्वारा सेवाग्राहीलाई थप पारदर्शी र सेवाग्राही मैत्री बनाउने उद्देश्यले उक्त समिति गठन गरेको जानकारी। गुडिरहेको मोटरसाइकलको पछाडि उभिएर भिडियो बनाएको दृश्य भाइरल भएपछि रासोपा सांसद बब्लु गुप्तालाई ट्राफिक प्रहरीले 500 रुपैयाँ गर्यो जरिवाना। पश्चिम नवलपरासीको सुस्ता जोड्न नारायणी नदीमाथि निर्मित नेपालकै लामो झोलुङ्गे पुल सञ्चालनको छोटो अवधिमै जीर्ण बन्न पुग्यो। पुलको सुरक्षाका लागि लगाइएका जाली फाटे, जडान गरिएका नटबोल्टहरू पनि खुकुलो हुँदा स्थानीयमा चिन्ता। नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा पहिरो नियन्त्रण गर्न सवारी साधन रोकेर जोखिमपूर्ण ढिस्को काट्ने तयारी। विदेश खबरमा साउदीले इजरायललाई मान्यता दिए मात्र आणविक सम्झौता लागू हुने ट्रम्पको दावी। अमेरिकाले लगायो चीन, भारत, पाकिस्तान सहित 60 व्यापारिक साझेदारमाथि नयाँ भन्सार शुल्क। बांग्लादेशमा राष्ट्रपति साहाबुद्दिनले दिए राजीनामा। भारतका सामाजिक अभियन्ता सोनम वाङचुकले 26 दिनपछि तोडे अनसन। र खेल खबरमा एन्फा निलम्बनले फुटबल ठप्प, 21 क्लबले अघि सारे 3 बुँदे माग। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन 9 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आजको समाचारका पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। साथै हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले स्वकीय सचिवालयतर्फ 27 जनालाई नियुक्त गर्नुभएको छ। नेपाली कांग्रेसकी सांसद सीता थपलिया उर्मिलालाई दिएको लिखित जवाफ मार्फत उक्त संख्या खुलेको हो। उहाँले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरिएका सदस्यहरूको संख्या, सेवा सुविधाबारे जानकारी गराउनु भएको थियो। कांग्रेस सांसद थपलियालाई लिखित जवाफ दिँदै सचिव पुष्कर सापकोटाले भन्नुभएको छ, माननीय प्रधानमन्त्रीको स्वकीय सचिवालयतर्फ कुल 48 जनाको दरबन्दी रहेकामा हाल 27 जना नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीको सल्लाहकारतर्फ नेपाल सरकारको मन्त्री सरहको सुविधा पाउने गरी 2 जना मुख्य सल्लाहकार र राजनीतिक सल्लाहकार र नेपाल सरकारको राज्यमन्त्री सरहको सुविधा पाउने गरी 2 जना नीति, प्रशासन तथा सुशासन सल्लाहकार र सुरक्षा तथा संचार प्रविधि सल्लाहकारको नियुक्ति भएको जवाफमा उल्लेख छ। यसका अतिरिक्त 1 जना अवैतनिक स्वास्थ्य सल्लाहकारलाई पनि नियुक्त गरिएको सचिव सापकोटाले सांसद थपलियालाई जानकारी दिनुभएको छ। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 बमोजिम पदाधिकारी र कर्मचारीहरू नियुक्त भएका पनि जवाफमा भनिएको छ। यसैगरी संघीय सांसदलाई स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 2 रिट निवेदन दर्ता भएका छन्। अधिवक्ता डाक्टर प्रेमराज सिलवाल र मणिराम उपाध्यायले सर्वोच्च अदालतमा छुट्टाछुट्टै रिट निवेदन दर्ता गराउनु भएको हो। स्वकीय सचिव राख्न दिने निर्णयले राज्य कोषमा अनावश्यक भार पर्ने दावी गर्दै उनीहरूले सरकारको निर्णय बदर हुनुपर्ने माग गरेका हुन्। उनीहरूले प्रधानमन्त्री बालेन शाह, प्रधानमन्त्री कार्यालय, कानून मन्त्रालय, सभामुख, प्रतिनिधि सभा लगायतलाई विपक्षी बनाई शुक्रबार रिट निवेदन दर्ता गराएका हुन्। प्रधानमन्त्री बालेन शाहले प्लाइवुड निर्यातका अवरोध हटाउन निर्देशन दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको निर्यात समिति बीच सिंहदरबारमा भएको भेटवार्तामा प्लाइवुड क्षेत्रका विद्यमान समस्या र निर्यातका सम्बन्धमा विस्तृत छलफल भएको हो। भेटका क्रममा प्रधानमन्त्रीले प्लाइवुड निर्यातमा देखिएका नीतिगत र प्राविधिक गाँठो फुकाउन तत्काल सम्बन्धित निकायलाई निर्देशन दिनुभएको नेपाल उद्योग वाणिज्य महासंघको निर्यात समितिका सभापति प्रेमप्रसाद दाहालले बताउनु भएको छ। उहाँका अनुसार प्लाइवुड व्यवसायीहरूले यस क्षेत्रलाई नेपालको निर्यात व्यापारको एक प्रमुख हिस्साका रूपमा प्रस्तुत गर्दै यसका चुनौतीहरूबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। व्यवसायीहरूले कच्चा पदार्थको आपूर्तिमा देखिएका समस्या, भारतीय गुणस्तर मापदण्ड र नेपाल गुणस्तर बीचको समकक्षता कायम गर्नुपर्ने आवश्यकता लगायतका विषयमा ध्यानाकर्षण गराउनु भएको थियो। विशेष गरी प्लाइवुड र काठजन्य सामग्री निर्यातका लागि आवश्यक फाइटोस्यानिटरी र फ्युमिगेसन सर्टिफिकेसन सम्बन्धी कार्यविधि नहुँदा निकासी प्रक्रिया रोकिएको विषयमा व्यवसायीहरूले जोड दिएका थिए। सरकारले अघि सारेको काठ निर्यातको योजनालाई सफल बनाउन सल्लो र अन्य हार्डवुड जन्य सामग्रीको निर्यातका लागि आवश्यक कार्यविधि तत्काल तयार गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको हो। यसैगरी स्वदेशमा तयारी वस्तु उत्पादन गर्ने सम्भावना हुँदाहुँदै ठूलो परिमाणमा कच्चा पदार्थ बाहिरिरहेको विषयमा पनि छलफल भएको छ। यस सम्बन्धमा सरकारले आवश्यक परामर्श गरी ठोस कदम चाल्ने आश्वासन दिएको बताउनु भएको छ। गृहमन्त्री सुदन गुरुङले अबदेखि सीमा क्षेत्रको अवलोकनका लागि गृहमन्त्री आफै भन्दा पनि स्पेशल टास्क फोर्स बनाएर सादा पोसाकमा खटाइने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले उठाएका विषयको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। सीमा नाकामा अब गृहमन्त्री जाने भन्दा पनि मिनिस्ट्रियल टास्क फोर्स बनाउने योजना बनाएका छौं। गृहमन्त्री जाँदा धेरै घेर्नु हुँदो रहेछ, काम गर्ने गाह्रो हुने रहेछ, कतिपयले स्टन्ट पनि भनिदिनु हुँदो रहेछ। अब हामीले बुझिसक्यौं, अब सादा पोसाकको युनिटीले जनताको दुःख सीमामा बुझेर मोनिटरिङ गर्छौं। विशेष गरी मधेस, कर्णाली र सुदूरपश्चिमका जनताको आँसुको राजनीति यस अघि धेरै भएको सुनाउँदै अब आफ्नो सबैभन्दा धेरै प्राथमिकतामा यो प्रदेशहरू पर्ने बताउनु भएको छ। धनगढीको कृष्ण मन्दिर व्यवस्थापन समितिले सत्याग्रह थाल्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीलाई धर्मशाला छाड्न भन्दै पत्र थमाएको छ। धर्मशाला व्यवस्थापन समितिका अध्यक्ष मुक्तिनाथ पन्तले केसीलाई हिजो बिहान पत्र काट्दै धर्मशाला छाड्न अनुरोध गर्नुभएको हो। अध्यक्ष पन्तले केसीलाई धर्मशाला छाड्न पत्र दिएको कुरा पुष्टि गर्नुभएको छ। उहाँ बास बस्छु भनेर आउनु भएको थियो, तर कुनै जानकारी बिना अनसन नै बस्नुभयो। पन्तले भन्नुभएको छ, धार्मिक संस्थामा अनसन बस्न किन दिएको भनेर दबाब आउन थाल्यो, त्यसैले उहाँलाई धर्मशाला छाड्नुहोस् भनेका हौं। दबाब कसले दियो भन्ने कुरा भने पन्तले खुलाउनु भएन। बिहिबार बिहान अनेरा सोबिउ कैलालीका अध्यक्ष कुबेर खड्काले पन्तलाई डाक्टर केसीलाई धर्मशालामा अनसन बस्न नदिन अनुरोध गर्नुभएको थियो। व्यवस्थापन समितिले धर्मशाला छाड्न मात्र पत्र थमाएपछि डाक्टर गोविन्द केसी विकल्पबारे छलफल गरिरहेको उहाँका सहयोगी डाक्टर अमृत जैसीले बताउनु भएको छ। यसैबीच चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग राख्दै धनगढी स्थित कृष्ण मन्दिरमा सत्याग्रह गरिरहनुभएका डाक्टर गोविन्द केसीलाई शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले वार्ताका लागि प्रस्ताव गर्नुभएको छ। मन्त्री पोखरेलले टेलिफोन मार्फत संवाद गर्दै सरकार डाक्टर केसीका मागप्रति सकारात्मक रहेको र छलफल मार्फत समाधान खोज्न इच्छुक रहेको सन्देश दिनुभएको हो। डाक्टर केसीका सहयोगी डाक्टर अमृत जैसीका अनुसार शिक्षा मन्त्रीले सचिवालय स्तरमा मागबारे छलफल भइरहेको जानकारी दिँदै वार्तामा बस्न आग्रह गर्नुभएको छ। डाक्टर जैसीका अनुसार डाक्टर केसीको तर्फबाट तत्काल सम्बोधन हुनुपर्ने तीन प्रमुख माग बटम लाइन पनि सरकार समक्ष राखिएको छ। जसअनुसार पहिलो माग दशरथ चन्द मेडिकल विश्वविद्यालयमा आवश्यक दरबन्दी सहित 300 शैय्याको शिक्षण अस्पताल सञ्चालन गरिनुपर्ने, दोस्रो स्वार्थ बाँझिने गरी गरिएका उपकुलपति र रजिस्ट्रारको नियुक्ति तत्काल बदर गर्नुपर्ने तथा तेस्रो चालु शैक्षिक सत्रभित्रै एमबीबीएस सहित मेडिकल शिक्षाको पठन पाठन सुरु गरिनुपर्ने रहेका छन्। डाक्टर जैसीले यी तीन मागलाई तत्काल सम्बोधन गर्ने आधारमा वार्तामा बस्न डाक्टर केसी तयार रहेको जानकारी दिनुभएको छ। चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा देखिएको नीतिगत विचलन अन्त्य, सुशासन स्थापना र सुधारको माग गर्दै डाक्टर केसीले बिहिबारदेखि धनगढी स्थित कृष्ण मन्दिरमा आफ्नो 24औं सत्याग्रह सुरु गर्नुभएको हो। यसैबीच शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अनसनरत डाक्टर गोविन्द केसीका मागबारे छलफल सुरु गरिसक्नु भएको छ। मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले भन्नुभएको छ, गोविन्द केसीसँग अनौपचारिक छलफल सुरु भएको छ। उहाँको माग के हो कुरा भइरहेको छ। उहाँले ध्यानाकर्षण गराउनु भएको छ। विगतमा आफू डाक्टर केसीको अभियानमा जोडिएको स्मरण पनि उहाँले गर्नुभएको छ। म उहाँको अभियानमा जोडिएर काम गरेको हुँ। चिकित्सा शिक्षा सुधारमा उहाँलाई जति धन्यवाद दिए पनि पुग्दैन, मन्त्री पोखरेलले भन्नुभएको छ। नेपालमा नो भोट, निर्वाचनमा उम्मेद्वार रहेका कसैलाई पनि मत दिन्न भन्ने प्रावधान र विदेशमा रहेका नेपालीलाई मताधिकार दिने विषयमा लामो समयदेखि छलफल चल्दै आएको छ, तर कानून बनेर कार्यान्वयनमा भने आउन सकेको छैन। यही बेला प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले यो नो भोट र विदेशबाट मतदानको व्यवस्था गर्ने प्रतिबद्धता जनाइरहनु भएको छ। कार्कीले संसदीय सुनवाई समितिमा आफ्नो कार्ययोजना पेश गर्नुभएको छ। उक्त कार्ययोजना सुनवाई समिति सदस्यहरूलाई वितरण गरिएको छ, जसमा नो भोट र विदेशबाट मतदानको व्यवस्था गर्ने सहितका 5वटा विषयलाई उहाँले आफ्नो प्रमुख कार्यभार भनेर उल्लेख गर्नुभएको छ। लोकतन्त्रको उपयोगिता सबै मतदाताको सहभागिता भन्ने मूल मन्त्रलाई सार्थक तुल्याउन विदेशमा रहेका नेपाली नागरिक र आफ्नो जिल्ला बाहिर रहेको मतदाताहरूको मताधिकार सुरक्षित गर्न तथा मतदाताको भावनालाई कदर गर्न कुनै पनि उम्मेद्वारलाई मतदान गर्दिन भन्ने सम्बन्धी कानून व्यवस्था गर्दै निर्वाचन व्यवस्थापन सम्बन्धी एकीकृत कानून निर्माण गरी लागू गर्ने रहेको छ। मौजुदा नीति र कानूनी व्यवस्थामा परिमार्जन र एकीकृत गर्ने पनि उहाँको प्रतिबद्धता रहेको छ। निर्वाचन सम्बन्धी राष्ट्रिय नीति निर्माण गर्दै निर्वाचन सम्बन्धी विद्यमान कानूनहरूको परिमार्जन गरी एकीकृत निर्वाचन कानूनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयन गर्ने बाचा गर्नुभएको छ। निर्वाचन आचार संहितालाई सर्वस्वीकार्य बनाउन मौजुदा आचार संहिता परिमार्जन गर्ने, यसको निष्पक्ष र प्रभावकारी पालनालाई सुनिश्चित गरी आयोगप्रतिको विश्वसनीयता अभिवृद्धि गर्ने भन्नुभएको छ। मतदाता नामावलीलाई सदैव अद्यावधिक र तयारी अवस्थामा राख्दै यसको बहुप्रयोग सुनिश्चित गर्ने प्रतिबद्धता जनाउनु भएको छ। संवैधानिक व्यवस्था र अदालतको आदेश बमोजिम विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार प्रदान गर्न आवश्यक कानूनी, प्राविधिक र कूटनीतिक प्रबन्ध मिलाउने कार्यलाई उच्च प्राथमिकता दिने उहाँको बाचा रहेको छ। प्रहरी हिरासतमा रहेका निहारिका राजपुत र बिनु यादवलाई हाजिरी जमानीमा छाडिएको छ। 3 दिनदेखि प्रहरी हिरासतमा रहेका उनीहरूलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार उनीहरूलाई हाजिरी जमानीमा छाडिएको हो। उनीहरू विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद लिएर प्रहरीले उनीहरूमाथि अनुसन्धान अघि बढाएको थियो। उनीहरू गत बुधबार सिंहदरबार गेट अगाडिबाट पक्राउ परेका थिए। झरीमा रुच्दै उनीहरू न्याय माग्दै र गृहमन्त्रीलाई भेट्न भन्दै सिंहदरबार पुगेका थिए, तर प्रहरीले उनीहरूलाई सिंहदरबार पस्न नदिई रोकेको थियो। त्यसपछि गेट अगाडि सडकमै उनीहरू धरनामा बसेका थिए। आवत जावत नै अवरुद्ध हुने गरी सडकमा धरना बसेको र सार्वजनिक शान्तिमा पनि खलल पुर्याएको भन्दै उनीहरूलाई पक्राउ गरेर मुद्दा चलाइएको हो। निहारिका कुमारी आमाको रूपमा चर्चामा आएकी थिइन्। निहारिकालाई शिवराज श्रेष्ठले विवाह गर्ने भन्दै पटक पटक करनी गरेको र पछि विवाह नगरी अलपत्र छाडेका थिए। यता अविवाहित रहेकी निहारिकाले भने छोरा जन्माएकी थिइन्। त्यसपछि कुमारी आमा भनेर उनी चिनिँदै आएकी थिइन्। आफू बलात्कार भएका भन्दै कानूनी उपचार खोज्दा प्रशासनले असहयोग गरेको उनले बताउँदै आएकी थिइन्। निहारिकाले आफू बलात्कृत भएको र कानूनी उपचारका लागि प्रशासनले सहयोग नगरेको भन्दै लामो समयदेखि आन्दोलन गरिरहेकी थिइन्। त्यसक्रममा उनी पटक पटक पक्राउ पनि परिसकेकी छन्। उनले आफ्नो बच्चाको डीएनए जाँच गरिनुपर्ने, घटनाको सुरुवातदेखि नै मुद्दा कमजोर बनाउने गरी काम भएको भन्दै पुनः जाँच गरिनुपर्ने लगायतको माग राख्दै अनसन समेत बसेकी थिइन्। शिवराज र आफ्नो बच्चाको डीएनए जाँच गरिनुपर्ने माग निहारिकाको थियो। 18 कार्तिक 2079मा खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा गरिएको बच्चाको डीएनए जाँच श्रेष्ठबाट निकालिएको डीएनए को नमुनासँग मेल खाएको थियो। त्यसपछि निहारिका र शिवराजबीच मिलापत्र भयो। शिवराजले निहारिकालाई विवाह गरे, तर पछि पनि उनलाई श्रीमतीको रूपमा व्यवहार गरिएन। घर परिवारबाट पनि बुहारीको रूपमा व्यवहार नगर्ने र घरेलु हिंसा भएको भन्दै छोरा लिएर न्याय माग्दै सडकमा आएकी छिन्। यता बिनु यादवको पनि कथा उस्तै छ। रामेछापका प्रदीप कडायतले आफूलाई श्रीमतीको रूपमा व्यवहार नगरेको घर परिवारबाट पनि हिंसा भएको आरोप रहेको छ। आफ्नै प्रेमीबाट बलात्कृत भएको उजुरी लिएर उनी 29 वैशाख 2075 कालीमाटी स्थित प्रहरी कार्यालय पुगेकी थिइन्। त्यसैगरी त्यहाँबाट सुरु भएको उनको न्याय यात्रा अझै पनि टुङ्गिएको छैन। भूमि समस्या समाधान समितिले 8 साउनमा सूचना निकालेर गोङ्गबु स्थित नेपाल टेलिकम होल्डिङ सेन्टरमा बस्दै आएका 7 परिवारलाई नागरिकतामा उल्लेखित ठेगानामा जान निर्देशन दियो। समितिले लोकबहादुर विश्वकर्मा बुद्ध शान्ति 3 झापा, निर्बहादुर स्याङबो ठोरी 1 पर्सा, राजेन्द्र परियार बेलबारी 10 मोरङ, खड्गबहादुर विश्वकर्मा खाँदबारी 11 सङ्खुवासभा, गणेश शील घलान हेटौडा 6 मकवानपुर, मीरा विश्वकर्मा दुधौली 6 सिन्धुली र वीरबहादुर विश्वकर्मा ईश्वरपुर 13 सर्लाहीलाई स्थायी ठेगानामा फर्किन निर्देशन दिएको हो। यसअघि 7 साउनमा इचङ्गु होल्डिङ सेन्टरमा बस्दै आएका विस्थापित मध्ये 12 परिवारलाई पनि भूमि समितिले आआफ्नो स्थायी ठेगानामा फर्किन निर्देशन दिएको थियो। उनीहरूमध्ये 9 कोशी, 2 कर्णाली र 1 परिवार बागमती प्रदेशका छन्। समितिले 6 साउनमा यसै गरी 16 परिवारलाई स्थायी ठेगानामा फर्किन निर्देशन दिएको थियो, जसमध्ये कोशी र मधेसका 5-5 परिवार र बागमती प्रदेशका 6 परिवार छन्। समितिले दिनहुँ जसो निकालिरहेको सूचनामा भनिएको छ, परिवारको स्थायी वतन उल्लेख भएको जिल्लामा स्वीकृत कार्यविधिको अधीनमा रही जग्गा उपलब्ध गराउने प्रयोजनार्थ लाभग्राहीहरूको डिजिटल विवरण अनुसार तयार भएका निवेदन फारम र संलग्न कागजातहरू समेतको पीडित फाइल तयार गरी आवश्यक कारबाही अगाडि बढाउन सम्बन्धित जिल्ला समितिमा लेखी पठाइसकेको हुँदा सम्बन्धित जिल्ला समिति र पालिकामा यथाशीघ्र सम्पर्क गर्न जानुहुन सम्बन्धित सबैमा सूचित गरिन्छ भनिएको छ। भूमि समितिले भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको असार 29 गतेको पत्राचार अनुसार काठमाडौँ उपत्यका नदी किनारमा बसोबास गरी विस्थापित भएका परिवारलाई अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले संकलन गरेको डिजिटल विवरण हेरेर स्थायी ठेगानामा पठाउन लागि जनाएको छ। जानकारहरू भने राज्यले कुनै पनि नागरिकलाई नागरिकतामा उल्लेखित ठेगानामै गएर बस भन्न नमिल्ने बताउँछन्। वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाई संविधान र अन्य कानून अनुसार कसैलाई पनि जबरजस्ती फलानामा ठाउँमै गएर बस भन्न नमिल्ने बताउनुहुन्छ। संविधानले हरेक नागरिकलाई मुलुकको जुनसुकै भागमा बसोबास र पेसा व्यवसाय गर्ने स्वतन्त्रता दिएको छ। संविधानको धारा 17(2) मा ङमा नेपालको कुनै पनि भागमा आवजावत र बसोबास गर्ने स्वतन्त्रता र चमा नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसाय स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता प्रत्याभूत गरिएको छ। त्यस्तै धारा 37 ले प्रत्येक नागरिकको आवासको हक सुनिश्चित गरिएको छ, जसमा भनिएको छ प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। संविधानले भूमिहीन दलितको आवासको हक प्रत्याभूत गरेको छ। धारा 40 मा राज्यले भूमिहीन दलितलाई कानून बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने र आवासविहीन दलितलाई कानून बमोजिम बसोबासको व्यवस्था गर्नुपर्ने प्रावधान रहेको छ। जबरजस्ती उठीवास लगाउने निकायले जे जे गरे पनि भूमि समस्या समाधान समितिले भूमिहीनको पक्ष लिनुपर्ने चापागाईले बताउनु भएको छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिम्सिनाले बाजुराको बडीमालिका क्षेत्रमा तत्काल टेलिफोन र इन्टरनेट सुविधा पुर्याउन निर्देशन दिनुभएको छ। पर्यटकीय क्षेत्र बडीमालिकामा टेलिफोन समस्या रहेको विषयमा संचार मन्त्री डाक्टर तिम्सिनाले नेपाल टेलिकमलाई यस्तो निर्देशन दिनुभएको हो। त्यहाँ सडक सञ्जालबाट सामान ढुवानी गर्न सक्ने अवस्था नरहेकाले हेलिकप्टरबाट तत्काल सामान ढुवानी गर्ने व्यवस्था गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयबाट भएको छलफलमा नेपाल टेलिकमले साउनभित्र टेलिफोन सेवा सञ्चालनमा ल्याइसक्ने प्रतिबद्धता जनाएको छ। टेलिफोन टावर निर्माणका लागि सामान धनगढी कैलालीसम्म ढुवानी भइसकेको र नेपाली सेनाको हेलिकप्टर उपलब्ध हुँदा चाँडो काम गर्न सकिने टेलिकमको भनाइ छ। संचार मन्त्री तिम्सिनाले शुक्रबार नै बडीमालिका नगरपालिकाका नगर प्रमुख अमरबहादुर खड्कासँग कुन कुन ठाउँमा कस्तो पूर्वाधार आवश्यक छ भनेर छलफल गर्नुभएको थियो। बाजुराको बडीमालिका मन्दिर क्षेत्र 4200 मिटर उचाइमा 4G सेवा तत्काल गर्ने लक्ष्य राखेको छ। साथै सगरमाथा आधार शिविर क्षेत्रमा समेत 4G सेवा विस्तारका लागि अध्ययन गर्न कार्य अगाडि बढाइएको टेलिकमले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संघीय सांसदहरूको स्वकीय सचिव नियुक्ति तथा व्यवस्थापन सम्बन्धी आन्तरिक निर्देशन जारी गरेको छ। राज्य कोषबाट प्राप्त हुने सुविधाको उच्चतम सदुपयोगलाई सुनिश्चित गर्दै स्वकीय सचिव नियुक्ति प्रक्रियालाई पारदर्शी, मितव्ययी र जनउत्तरदायी बनाउन सो पार्टीले आफ्ना सांसदका लागि निर्देशन जारी गरेको रासपाले जनाएको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको निर्देशनमा नातावाद र परिवारवादको परिधिभन्दा बाहिरबाट मात्र प्रविधि मैत्री क्षमता, अनुसन्धान कौशल र पार्टीको मूल्य मान्यताप्रति निष्ठावान व्यक्तिलाई प्राथमिकता दिनुपर्ने उल्लेख रहेको छ। समावेशितालाई प्रोत्साहन दिने, दोहोरो सुविधा वा कुनै पनि स्वार्थ बाँझिने उम्मेद्वार मुक्त हुन तथा छनौट, नियुक्ति तथा अनुमोदन प्रक्रिया प्रतिस्पर्धात्मक बनाउन भनिएको छ। स्वकीय सचिवका लागि योग्य उम्मेद्वार छनौट गरे पश्चात नियुक्तिका लागि रासोपा संसदीय दलबाट अनिवार्य रूपमा अन्तिम स्वीकृति लिनुपर्ने रहेको छ। पार्टीका सम्पूर्ण सांसदहरूले उच्च नैतिक आचरण र जनउत्तरदायित्व प्रस्तुत गर्नुपर्नेछ, निर्देशनमा भनिएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारको क्षेत्रमा रहेको विद्यमान नीतिलाई व्यवस्थित गर्दै व्यवहारिक गरिने बताउनु भएको छ। युवा श्रम तथा रोजगार मन्त्रालय र आईओएमको आयोजनामा पाँचौं Nepal Forum on Migration and Development सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री यादवले चर्को ऋण लिएर वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताको अन्त्य गर्ने बताउनु भएको हो। उहाँले फ्री भिजा फ्री टिकटको नीति कागजमा मात्रै सीमित रहेको बताउँदै सरकारले यसलाई पुनरावलोकन गर्न लागेको बताउनु भएको छ। वैदेशिक रोजगार ऐन 2064लाई प्रस्तावित संशोधित मस्यौदा पारित भएपछि पालना गर्नेलाई प्रोत्साहन र उल्लङ्घन गर्नेलाई थप कडा सजायको व्यवस्था गरिने समेत बताउनुभयो। प्रस्तावित ऐन स्वीकृत भएपछि भर्ना प्रक्रियालाई थप पारदर्शी, जवाफदेही र अनुगमन योग्य बनाउन यसलाई पूर्ण रूपमा डिजिटलाइजेसन गर्न बताउनु भएको छ। मन्त्री यादवले आफ्नो 100 दिने कार्यकालको अनुभव सुनाउँदै मन्त्री हुनु अघि नै यो नीतिको कार्यान्वयनमा समस्या देखिएको र अहिले यसलाई वैज्ञानिक रूपमा नियमन गर्न एक उच्चस्तरीय कार्यदल गठन गरिएको छ। कार्यक्रममा मन्त्री यादवले श्रमिकहरूले वैदेशिक रोजगारीमा जान चर्को ब्याजमा ऋण लिने, जग्गा जमिन बेच्ने वा श्रीमतीको गहना धितो राख्ने गरेको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको एक अध्ययनका क्रममा धेरै मानिसहरूले रोजगारी गुम्ने डरले आफूले तिरेको वास्तविक रकम बताउन समेत डराएको पाइएको उहाँको भनाइ थियो। हाल नेपालबाट वैदेशिक रोजगारीमा जाने मध्ये करिब 7% मात्र नैतिक रूपमा बिना शुल्क भर्ना भइरहेको अनुमान छ। सरकारको अन्तिम लक्ष्य 100% एम्प्लोयर पे मोडलमा पुग्नु रहेको मन्त्री यादवको भनाइरहेको छ। कार्यक्रममा आईओएमका तर्फबाट चिफ मिसन अफिसर हेलन फोर्सले नेपालले सुरक्षित, व्यवस्थित र नियमित आप्रवासनका लागि विश्वव्यापी सम्झौतामा उत्कृष्ट नेतृत्व प्रदर्शन गरिरहेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2082 भदौ 23 र 24 गते भएको घटनाक्रमले नेपालको राजनीतिक नेतृत्व, सुरक्षा संयन्त्र र वामपन्थी आन्दोलनका कमजोरी उजागर गरेको भन्दै त्यसको गहिरो वस्तुनिष्ठ र वैज्ञानिक समीक्षा अपरिहार्य रहेको बताउनु भएको छ। प्रचण्डले भदौ 23-24 को घटनाले नेपालको सुरक्षा संयन्त्रको भूमिका र समग्र राजनीतिक शक्तिको अवस्थाबारे गम्भीर प्रश्न उठाएको बताउनुभयो। यथार्थपरक समीक्षा नगरी अहिले देखिएका चुनौतीको सामना गर्न नसकिने उहाँको भनाइरहेको छ। प्रचण्डले विगतमा आफ्ना कमी कमजोरीबारे समीक्षा र आत्मआलोचना हुँदै आएको भए पनि अहिलेको परिस्थितिमा सामान्य समीक्षा मात्रै पर्याप्त नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले विगतमा धेरै कमी कमजोरीको समीक्षा र आत्मआलोचना गरेका छौं, तर यो पटक सामान्य समीक्षा र सामान्य आत्मआलोचनाले पुग्ने अवस्था छैन। हामीले कतै न कतै गम्भीर गल्ती गरेका छौं, उहाँले भन्नुभएको छ। नेपालमा अनैतिक गतिविधिमा संलग्न 47 जना विदेशी महिलालाई डिपोर्ट गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले हिजो पत्रकार सम्मेलन गर्दै उक्त जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसरका एसपी पवन कुमार भट्टराईले ठमेल दरबार मार्ग लगायत पर्यटकीय क्षेत्रमा अनैतिक गतिविधिमा संलग्न 57 विदेशी महिलालाई विशेष अपरेसन गरी पक्राउ गरिएको, 47 जनालाई अध्यागमन विभाग मार्फत देश निकाला गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार अन्य 10 जनामाथि अनुसन्धान जारी छ। हामीले स्थानीयको गुनासोको आधारमा विशेष अपरेसन सञ्चालन गरेर 57 जनालाई पक्राउ गर्यौं। त्यसमध्ये 47 जनालाई देश निकाला डिपोर्ट गरेर Uganda, Vietnam, Thailand, Bangkok, Bangladesh, Kenya र इन्डोनेसिया पठाइएको छ। 10 जनामाथि अहिले पनि अनुसन्धान भइरहेको छ, उहाँले भन्नुभयो। उहाँले अनलाइन बेटिङलाई संस्थागत रूपमा सञ्चालन गरी नेपालीहरूको ठूलो रकम हुन्डी र क्रिप्टो मार्फत विदेश पठाउने कार्यमा संगठित नेटवर्क सक्रिय रहेको समेत जानकारी गराउनु भएको छ। यस्ता कार्यमा संलग्न व्यक्ति तथा समूहको पहिचान तथा बेटिङ वेबसाइटको निगरानी र आर्थिक कारोबारको अनुसन्धानलाई तीव्र बनाइएको पनि बताउनु भएको छ। काठमाडौँलाई पर्यटकहरूले टुरिस्ट हबको रूपमा लिने ठमेल, दरबारमार्ग लगायतको क्षेत्रमा एउटा समस्या देखियो। त्यहाँ विदेशी महिलाहरू अनैतिक क्रियाकलाप पनि गर्न पाइन्छ भन्ने प्रकारको सोच बनाएर तथा नेपालमा त्यस्तो अपर्च्युनिटी र नाइट लाइफ छ भनेर पनि आएको देखियो, उहाँले भन्नुभयो। उहाँका अनुसार सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याउने बिचौलिया विरुद्धको अभियानमा प्रहरीले 309 जनालाई पक्राउ गरेको छ। तीमध्ये 61 जनामाथि कानूनी कारबाही अघि बढाइएको एसपी भट्टराईले जानकारी दिनुभयो। सरकारले शासकीय सुधार सम्बन्धी कार्ययोजना अन्तर्गत हुलाक सेवालाई गभर्नमेन्ट कुरियर सर्भिसको रूपमा घोषणा गरेपछि राहदानी, नागरिकताको प्रतिलिपि र सवारी चालक अनुमति पत्र जस्ता आवश्यक सरकारी कागजात अब नागरिकको घर दैलोमै पुग्न थालेका छन्। पहिले जम्मा 33 जिल्लासँग मात्रै सम्झौता गरी सञ्चालनमा रहेको यो सेवा सरकारको घोषणापछि विस्तार भई अहिले हुम्ला बाहेकका 76वटै जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयसम्म पुगेको छ। एक समय सामाजिक सञ्जाल र आधुनिक सञ्चार माध्यमको विस्तारसँगै विस्थापित हुने आशंका गरिएको हुलाक सेवा सरकारको यो पहलपछि फेरि सक्रिय बनेको छ। हुलाक पहिले पनि सक्रिय नै थियो, तर बीचमा केही समय ओझेलमा परेको मात्रै थियो। सरकारले गभर्नमेन्ट कुरियर सर्भिस भनिने नयाँ परिचयसँगै जिम्मेवारी दिएपछि विद्यमान स्रोत साधनकै भरमा पनि कर्मचारीहरू उत्साहित भई काम गरिरहेका छन्। नागरिकको हकमा पनि पहिले हुलाकीले घर घरमा चिठी पत्र मात्रै पुर्याउँथे भने अहिले राहदानी, लाइसेन्स र शैक्षिक प्रमाणपत्र जस्ता आफ्नै दैनिक आवश्यकतासँग प्रत्यक्ष जोडिएका कागजातहरू घरमै आइपुग्दा सेवाग्राही पनि सन्तुष्ट छन्। सेवाग्राहीबाट सकारात्मक प्रतिक्रिया पनि आइरहेको छ। गभर्नमेन्ट कुरियर सर्भिस सुरु भए यता 2 लाखभन्दा धेरै राहदानी विभिन्न जिल्ला प्रशासन कार्यालयहरूमा पुर्याइसकिएको छ, जसमध्ये 7,000 थानभन्दा धेरै चाहिँ सेवाग्राहीको घर घरमै पुर्याइएको छ। त्यसैगरी 8 देखि 9 लाखको हाराहारीमा सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण भएकामा 1,000 भन्दा धेरै सेवाग्राहीको घरमै पुर्याइएको छ। सबै जिल्लामा राहदानी कार्यालयसम्म त सेवा पुगे पनि घरमै पुर्याउने सुविधा भने आवश्यकता महसुस गर्नेले मात्रै लिने गरेका छन्। नेपालमा इन भिट्रो फर्टिलाइजेसन IVF सेवालाई सुरक्षित, गुणस्तरीय र व्यवस्थित बनाउन स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले आवश्यक कानूनी तथा नीतिगत छलफल गरेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको उपस्थितिमा मन्त्रालयमा शुक्रबार आयोजित छलफलमा नेपालमा सञ्चालनमा रहेका IVF सेवाको वर्तमान अवस्था, पूर्वाधार, सेवा मापदण्ड तथा नियमनका विषयमा विस्तृत रूपमा समीक्षा गरिएको हो। छलफलमा IVF सेवाको प्रभावकारी नियमनका लागि IVF सञ्चालन सम्बन्धी कार्यविधि तयार गर्ने तथा दीर्घकालीन रूपमा IVF सेवालाई कानूनी दायरामा ल्याउन छुट्टै ऐन निर्माण गर्ने विषयमा छलफल भएको छ। मन्त्री मेहताले प्रजनन स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सेवाग्राहीको सुरक्षा, उपचारको गुणस्तर र नैतिक अभ्यास सुनिश्चित गर्न स्पष्ट कानूनी व्यवस्था आवश्यक रहेको बताउनु भएको छ। उहाँले IVF सेवामा हुन सक्ने सम्भावित अनियमितता रोक्दै सुरक्षित तथा जिम्मेवार प्रजनन स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। बैठकमा हाल सेवा सञ्चालनका लागि आवश्यक न्यूनतम मापदण्ड, अनुगमन प्रणाली र अनुमति प्रक्रियालाई थप व्यवस्थित बनाउने विषयमा पनि छलफल भएको छ। छलफलमा डाक्टर श्रीप्रसाद अधिकारी, डाक्टर ज्योति थापा र डाक्टर विनिता थापाको सहभागिता रहेको थियो। काठमाडौँमा आफ्नै शरीरमा आगो लगाई ज्यान गुमाएका गणेश नेपालीको परिवारलाई नेपाली कांग्रेसका सभापति गगन थापाले 1 लाख रुपैयाँ सहयोग गर्नुभएको छ। कांग्रेस सभापति गगन कुमार थापाले नेपालीको परिवारलाई आफ्नो तर्फबाट राहत स्वरूप 1 लाख रुपैयाँ सहयोग गरेको कांग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभएको छ। सभापति थापाले स्वर्गीय गणेश नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिरशान्तिको कामना गर्नुभएको छ। साथै शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गर्नुभएको छ। मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीले 25 असारको दिन त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि सडकमा आफ्नो मोटरसाइकलको पेट्रोल निकालेर आफैले शरीरमा आगो लगाएका थिए। उनको भोलिपल्ट वीर अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। गुडिरहेको मोटरसाइकलको पछाडि उभिएर भिडियो बनाएको दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि रासोपाका प्रतिनिधि सभा सदस्य बब्लु गुप्तालाई ट्राफिक प्रहरीले 500 रुपैयाँ जरिवाना गरेको छ। सिराहा 1बाट निर्वाचित सांसद गुप्ता जिल्ला ट्राफिक प्रहरी कार्यालय लाहान पुगेर आफैले जरिवाना बुझाएको प्रहरीले जनाएको छ। गुप्ता गुडिरहेको बुलेट मोटरसाइकलको पछाडि उभिएर मोबाइलबाट भिडियो खिचिरहेको दृश्य सार्वजनिक भएपछि सामाजिक सञ्जालमा आलोचना भएको थियो। सार्वजनिक पदमा रहेका व्यक्तिले नै ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै उनीमाथि सर्वसाधारण सरह कानून लागू हुन्छ कि हुँदैन भन्ने प्रश्न समेत उठेको थियो। त्यसपछि ट्राफिक प्रहरीले उनलाई ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा 500 रुपैयाँ जरिवाना गरेको हो। सांसद गुप्तालाई जरिवाना गरिएपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएको छ। कतिपयले सबै नागरिक कानूनको नजरमा समान हुने सिद्धान्त कार्यान्वयन भएको भन्दै कारबाहीको स्वागत गरेका छन् भने कतिपयले 500 रुपैयाँको जरिवाना पर्याप्त नभएको टिप्पणी गरेका छन्। आफ्नो आलोचना भएपछि सांसद गुप्ताले फेसबुकमा एक सन्देश पोस्ट गर्दै क्षमा याचना पनि गरेका छन्। यसअघि हेलमेट नलगाई मोटरसाइकल चलाएर ट्राफिक नियम उल्लङ्घन गरेका सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले 500 रुपैयाँ जरिवाना तोकेको थियो। दक्षिण पूर्व एसियाली मुलुकहरूका अनलाइन स्क्यामिङ सेन्टरमा बन्धक बनाइएका 860 जना नेपालीको उद्धार गरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार कम्बोडिया, म्यानमार, लाओस र थाइल्याण्डको सीमा क्षेत्रमा सञ्चालित अवैध सेन्टरहरूबाट उनीहरूको उद्धार गरिएको हो। मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले उद्धार गरिएका मध्ये 733 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्याण्डबाट रहेको जानकारी दिनुभएको छ। प्रवक्ता छेत्रीका अनुसार कम्बोडियामा झण्डै 49 जना नेपाली विभिन्न अभियोगमा जेलमा रहेका छन्। उनीहरूलाई आवश्यक कानूनी सहायता उपलब्ध गराउन ब्याङ्कक स्थित नेपाली राजदूतावास मार्फत समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। उक्त क्षेत्रमा प्रतिबन्धित काममा जाने क्रम अझै पनि नरोकिएको र प्रक्रिया पूरा भइसकेका केही व्यक्तिहरू समेत स्वदेश फर्कन अनिच्छुक देखिएको प्रति मन्त्रालयले चासो व्यक्त गरेको छ। यस समस्यालाई सम्बोधन गर्न परराष्ट्र मन्त्रालयले 4 बुँदे आग्रह समेत जारी गरेको छ। स्क्यामिङ सेन्टरमा नेपाली पठाउने गैरकानूनी कार्यमा संलग्न व्यक्तिहरूको यथार्थ विवरणसहित कारवाहीका लागि परिवार र आफन्तले नेपाल प्रहरी लगायतका निकायमा निवेदन दिनुपर्ने, विदेशमा रहेका तर फर्कन अनिच्छुक नेपालीलाई सामाजिक सञ्जाल वा अन्य माध्यमबाट सम्पर्क गरी परिवारले स्वदेश फर्कन प्रेरित गर्नुपर्ने, राजदूतावासले जरिवाना छुट गराइसकेका व्यक्तिलाई तुरन्त फर्कन आग्रह गर्नुभएको छ। दक्षिण पूर्व एसियाका कम्बोडिया, म्यानमार, लाओस र थाइल्याण्डको सीमावर्ती क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरमा फँसेका नेपालीहरूको उद्धार तथा यस विषयमा जनचेतना अभिवृद्धिका लागि हामीले निरन्तर समन्वय र पहल गरिराखेका छौँ। हालसम्म ती स्क्यामिङ सेन्टरमा 860 जना नेपालीको उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 733 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्याण्डबाट उद्धार भएका छन्। उहाँले भन्नुभयो, जेलबाट छुटाइदिने बहानामा रकम संकलन गर्ने गिरोह सक्रिय रहेको पाइएकाले त्यस्ता भ्रममा नपर्न र आधिकारिक जानकारीका लागि कन्सुलर सेवा विभागमा मात्रै सम्पर्क गर्न मन्त्रालयले सचेत गराएको छ। प्रहरीले गुण्डागर्दी तथा अपराधमा संलग्न 1871 जनाको प्रोफाइल तयार पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराएको हो। परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार काठमाडौँमा हुने विभिन्न प्रकृतिका अपराध तथा गुण्डागर्दीमा संलग्न 1871 जनाको प्रोफाइल तयार पारिएको हो। कुनै पनि अपराध भइहालेमा संदिग्ध व्यक्तिको पहिचान गर्न तथा खोजी गर्न कारबाहीको दायरामा ल्याउनका लागि सहयोग हुने भन्दै प्रहरीले ती व्यक्तिहरूको 3 पुस्ते सहितको प्रोफाइल तयार पारेको हो। वीर अस्पतालले सेवाग्राहीका गुनासो, उजुरी तथा सुझावलाई प्रभावकारी रूपमा सम्बोधन गर्न 11 जना गुनासो सुन्ने अधिकारी तोकेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गतको अस्पतालले गुनासो तथा उजुरी व्यवस्थापन तथा फर्च्यौट समिति गठन गर्दै यस्तो व्यवस्था गरेको हो। प्रत्येक आवाजको सम्मान, हरेक गुनासोको समाधान भन्ने नारासहित गठन गरिएको समितिको प्रमुख गुनासो सुन्ने अधिकारीमा डाक्टर प्रकाश बुढाथोकीलाई जिम्मेवारी दिइएको छ। अस्पतालले सेवा प्रवाहलाई थप पारदर्शी, प्रभावकारी र सेवाग्राही मैत्री बनाउने उद्देश्यले यो पहल गरेको जनाइएको छ। समिति अन्तर्गत doctor Anip Joshi, doctor Narendra Khanal, doctor Rajendra Jha, doctor Manish Bajracharya, doctor Subaj Bhattarai, Siddhartha Ranjit, Sunita Neupane, Tara Bahadur Kunwar, Purnima Siwal र विद्याभूषण बजगाईलाई गुनासो सुन्ने अधिकारीको जिम्मेवारी तोकिएको छ। अस्पताल प्रशासनले सेवाग्राहीका गुनासो तथा उजुरीलाई अस्पतालको सेवा सुधारका लागि महत्वपूर्ण पृष्ठपोषणका रूपमा लिइने जनाएको छ। साथै प्राप्त गुनासो र सुझावलाई समयमै सुनवाई गरी आवश्यक समाधान गर्न समिति सधैँ तत्पर रहने पनि अस्पतालको भनाइ छ। निजी दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले लाइसेन्स नवीकरण गर्दा सरकारले राखेका केही शर्त गैरकानूनी र अन्यायपूर्ण भएको दावी गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुनरावलोकनका लागि निवेदन दिएको छ। कम्पनीले ती शर्तले आफ्नो व्यवसाय, लगानी र सेवा सञ्चालनमै गम्भीर असर पर्ने जनाउँदै निवेदन दिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले 16 भदौ 2081मा मोबाइल सेवाको इजाजत पत्र 5 वर्षका लागि नवीकरण गरे पनि त्यससँगै राखिएका दुई मुख्य शर्तहरू पनि एनसेलले आपत्ति जनाएको छ। पहिलो, नवीकरण शुल्कको बाँकी किस्ता तिर्न एनसेलले वार्षिक 10% ब्याज बुझाउनु पर्ने व्यवस्था कानून विपरीत रहेको एनसेलले दावी गरेको छ। दोस्रो, नवीकरण भएका बखत रहेको कम्पनीको सेयर संरचनामा कुनै पनि फेरबदल गर्न नपाइने शर्त राखेको छ, जसलाई पनि एनसेलले गैरकानूनी भनेको छ। एनसेलका अनुसार यी दुवै शर्त संविधानले प्रत्याभूत गरेको सम्पत्तिको हक र व्यावसायिक स्वतन्त्रता विपरीत रहेका छन्। कम्पनीले यस्तै शर्त नेपाल टेलिकमलाई नवीकरणका बेला नलगाइएको तर आफूलाई मात्रै लगाएको भन्दै यसलाई विभेदकारी व्यवहार भनेको छ। कम्पनीको भनाइमा दूरसञ्चार नियमावलीमा गरिएको 10औं संशोधन पनि पछाडिको मितिदेखि लागू हुने गरी ल्याइएको र त्यसले एनसेललाई मात्र लक्षित गरेको देखिन्छ। कानूनले सेयर बिक्रीमा रोक नलगाएको अवस्थामा सेयर संरचना फेरबदल गर्न नपाउने शर्त राख्नु गैर कानूनी हुने एनसेलको दावी छ। एनसेलले आफू नेपालको सबैभन्दा ठूलो करदाता मध्ये एक भएको 1 करोड 40 लाख ग्राहकलाई सेवा दिइरहेको र प्रत्यक्ष अप्रत्यक्ष 1 लाखभन्दा बढीलाई रोजगारी पनि दिएको पनि उल्लेख गरेको छ। विवाद समाधान नभए दूरसञ्चार क्षेत्रमा संकट आउन सक्ने चेतावनी समेत कम्पनीले दिएको छ। कम्पनीका अनुसार सेवा अवरुद्ध भए दुर्गमका नागरिक सञ्चार सुविधाबाट वञ्चित हुनेछन् र यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको लगानी मैत्री वातावरणबारे नकारात्मक सन्देश जानेछ भनिएको छ। त्यसैले समस्या समाधान कानूनी र व्यावसायिक निकासबाट खोजिनुपर्ने एनसेलको आग्रह छ। विवाद समाधानका लागि एनसेलले नयाँ प्रस्ताव पनि अघि सारेको छ। कम्पनीले आफूलाई पूर्ण रूपमा नेपाली कम्पनीका रूपमा रूपान्तरण गर्न 50% भन्दा बढी सेयर स्वामित्व नेपालीको बनाउन तयार रहेको जनाएको छ। त्यसका लागि सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने र सञ्चालक समितिमा उनीहरूको प्रतिनिधित्व गराउने प्रस्ताव समेत कम्पनीले अघि सारेको छ। कम्पनीले उचित कानूनी र व्यावसायिक निकास पाए 5G र डिजिटल प्रविधिमा थप लगानी गर्न तयार रहेको पनि जनाएको छ। बाल मन्दिरमा भएको ठगी प्रकरणमा 8 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा काठमाडौँ जिल्ला अदालतमा ठगीको कसुरमा मुद्दा दायर भएको हो। नेपाल बाल संगठन काठमाडौँका तत्कालीन योजना तथा छात्रवृत्ति शाखा प्रमुख 54 वर्षीय आशा श्रेष्ठ, संगठनका तत्कालीन सचिव 51 वर्षीय राजेन्द्र कुमार श्रेष्ठ, तत्कालीन सभापति 62 वर्षीय ओम प्रकाश कर्माचार्य, तत्कालीन सभापति युरी कुमारी राई विरुद्ध मुद्दा दायर भएको हो। यसैगरी तत्कालीन कोषाध्यक्ष 74 वर्षीय दीपक दास श्रेष्ठ, तत्कालीन कोषाध्यक्ष 60 वर्षीय प्रयागराज श्रेष्ठ, तत्कालीन सभापति 63 वर्षीय भगवान शाक्य र तत्कालीन सल्लाहकार 56 वर्षीय रामकृष्ण चित्रकार विरुद्ध मुद्दा दायर भएको छ। प्रतिवादी बनाइएका 8 जना मध्ये आशा श्रेष्ठ, राजेन्द्र कुमार श्रेष्ठ र ओमकृष्ण आचार्य मात्रै पक्राउ परेका छन्। बाँकी 5 जनालाई भने फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। उनीहरू विरुद्ध ठगीको कसुरमा मुद्दा दर्ता भएको सीआईबीका प्रवक्ता तथा एसएसपी अनुपम शमशेर जबराले जानकारी दिनुभएको छ। उच्च अदालतका पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा गठित आयोगले 2077मै प्रतिवेदन बुझाएको थियो। गत चैतमा मात्रै यो प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले गरेको थियो। त्यसपछि सीआईबीले यसको अनुसन्धान अघि बढाएर मुद्दा चलाएको हो। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले सिंहदरबार स्थित दिवा शिशु केन्द्रको स्थलगत अनुगमन गर्नुभएको छ। सो अवसरमा मन्त्री वादीले केन्द्रको सेवा सञ्चालन, बालबालिकाका लागि उपलब्ध हेरचाह सेवा, भौतिक पूर्वाधार तथा समग्र व्यवस्थापनको अवस्थाको अवलोकन गरेको उहाँको सचिवालयले जनाएको छ। केन्द्र परिसरमा रहेको पुरानो भवनको संरचनागत अवस्था, उपयोगिता तथा त्यसलाई दिवा शिशु केन्द्रको प्रयोजनको सम्भावनाबारे मन्त्री वादीले जानकारी लिनुभएको छ। उक्त भवनलाई आवश्यक मर्मत तथा स्तर उन्नति गरी दिवा शिशु केन्द्रको प्रयोजनमा उपयोग गर्ने वा केन्द्रको आवश्यकता अनुरूप पुनः संरचना गर्ने विषयमा प्राविधिक अध्ययन गरी आवश्यक प्रक्रिया अगाडि बढाउने बारे छलफल भएको छ। मन्त्री सीता वादीले प्रारम्भिक बाल स्याहार तथा संरक्षणका सेवाको गुणस्तर अभिवृद्धिका लागि सुरक्षित, सुविधा सम्पन्न र बालमैत्री सुधार आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले दिवा शिशु केन्द्रको दीर्घकालीन आवश्यकता, सेवा विस्तार तथा बालबालिकाको सर्वोत्तम हितलाई दृष्टिगत गरी पूर्वाधार विकासमा सम्भावित विकल्पमा आवश्यक तयारी अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। अनुगमनका क्रममा भएका छलफलका आधारमा दिवा शिशु केन्द्रको पूर्वाधार सुधार तथा पुनर्संरचना सम्बन्धी विषयमा सम्बन्धित निकायबीच आवश्यक समन्वय र प्राविधिक अध्ययनको प्रक्रिया अगाडि बढाइने समझदारी भएको थियो। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वार्ड नम्बर 5 सुस्ता जोड्न नारायणी नदीमाथि बनाइएको झोलुङ्गे पुल जीर्ण बन्न थालेको छ। 2081 साल असोज 10 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेर सञ्चालनमा ल्याइएको उक्त पुल छोटो अवधिमै जीर्ण बन्न थालेको छ। पुल सुरक्षाका लागि लगाइएका जाली फाटेका छन् भने नट बोल्टहरू खुकुलो भएका छन्। नेपालको सबैभन्दा धेरै स्पान भएको र लामो झोलुङ्गे पुलका रूपमा पनि चिनिने सुस्ता पुलको लागत करिब 20 करोड 93 लाख रुपियाँ रहेको थियो। झण्डै 9 वर्ष लगाएर बनाइएको यो पुल सुस्ता जाने आउने दुई पाङ्ग्रे सवारी र पैदल यात्रीले प्रयोग गर्दछन्। करिब 300 घरधुरी रहेको सुस्तामा 3100 जना जनसङ्ख्या छ। पहिले पुल नहुँदा सुस्तावासीले नारायणी नदी डुङ्गाबाट तर्नुपर्ने बाध्यता थियो भने भारतीय भूमिबाट घुमेर आउजाउ गर्नुपर्थ्यो। पुल बनेपछि आफ्नै नेपाली भूमिबाट सुरक्षित र सहज आवतजावत सम्भव भएको छ। पुलसँगै सुस्ता बस्तीमा विद्युत विस्तार पनि गरिएको छ। पुलमा उत्तर प्रदेश तथा बिहारबाट युवा युवतीहरू फोटो खिच्न र घुम्न अधिक मात्रामा आउने पनि गरेका छन्। नेपाल सरकार र गणतन्त्र कोरिया सरकारबीच कृषि मूल्य श्रृङ्खला विकास तथा कानूनी सूचना सेवा सुदृढीकरणका लागि 11.8 मिलियन अमेरिकी डलर 1 अर्ब 82 करोड बराबरका दुई प्रमुख समझदारी पत्रमा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा नेपाल सरकारका तर्फबाट अर्थ सचिव घनश्याम उपाध्याय र गणतन्त्र कोरियाका तर्फबाट नेपालका लागि राजदूत पार्क थेयङले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोईका मार्फत कार्यान्वयन हुने यी परियोजनाले नेपालको कृषि क्षेत्रको आधुनिकीकरण र कानूनी सूचना प्रणालीलाई डिजिटल तथा पहुँचयोग्य बनाउन सहयोग गर्ने विश्वास रहेको छ। समझदारी अनुसार नेपालमा फलफूल तथा तरकारीका लागि मूल्य श्रृङ्खला विकास परियोजना दोस्रो चरणका लागि 10 मिलियन अमेरिकी डलर अनुदान उपलब्ध गराइनेछ। नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा सवारी साधन रोकेर ढिस्को काटिने भएको छ। डिभिजन सडक कार्यालय चितवनले पहिरो नियन्त्रणका लागि ठेक्का पाएको निर्माण कम्पनीलाई सडक रोकेर ढिस्को काट्ने तयारी गर्न आग्रह गरेको छ। कार्यालयका इन्जिनियर अर्जुन घिमिरेका अनुसार जिल्ला प्रशासन कार्यालयमा आज यस विषयमा छलफल गरिँदैछ। प्रशासनको परामर्शमा सवारी रोक्ने समय तय भएपछि काम अघि बढ्नेछ। निर्माण कम्पनीले एउटा एक्जाभेटर र लोडर तुइन खोलामा ल्याइसकेको छ। घिमिरेका अनुसार दैनिक 2-3 घण्टा सडक रोकेर काम गरेमा 2 महिना हाराहारीमा जोखिमपूर्ण ढिस्काहरू झार्न सकिने अनुमान छ। दिउँसोको समयमा सवारी चाप कम हुने भएकाले सोही समय सवारी रोक्नका लागि प्रशासनसँग आग्रह गरिने उहाँले जानकारी दिनुभयो। यो सडक राजधानीको लाइफलाइन हो। दैनिक 10,000 हाराहारी सवारी साधन यही सडक हुँदै गुड्ने गर्दछ। बाबरी कन्स्ट्रक्सनले तुइन खोलाको आठको नारायणगढतर्फको भित्तो र नाम्सीको मुगलिनपट्टिको ढिस्कोको पहिरोको जोखिम हटाउने कामका लागि 22 करोड 21 लाखमा ठेक्का सम्झौता गरेको छ। अबको 10 महिनामा दुवै ठाउँको काम सक्नुपर्नेछ। पहिलो चरणमा ज्याक ह्याम्बरको सहायताले मानिसले झुन्डिएर जोखिमपूर्ण ढिस्कोहरू तल झार्नुपर्नेछ। त्यसपछि भित्तामा रडलाई ड्रिल गरेर त्यहाँ बाहिरबाट जाली लगाएर पहिरो रोकिनेछ। यसलाई नेलिङ भनिन्छ। दुवै ठाउँमा यसरी नै काम गरिने उहाँले बताउनुभयो। पहिरोको उच्च जोखिममा रहेको तुइन खोलामा गत वर्षको असोज 3 र 7 गते पहिरो खस्दा 100 घण्टा भन्दा बढी सडक अवरुद्ध भएको थियो। सो ढिस्को 105 मिटर उचाइ र 165 मिटर लम्बाइ छ। नम्सीको मुगलिनपट्टिको ढिस्को 60 मिटर अग्लो र 100 मिटर लम्बाइ रहेको छ। केही वर्ष अघि सडक विस्तारका क्रममा काटिएको भित्तोमा तुइन खोलामा गत वर्ष एकाएक पहिरो खसेपछि सो ठाउँ उच्च जोखिममा परेको छ। जिल्ला भूमि समस्या समाधान समिति चितवनले इच्छाकामना गाउँपालिकाका 34 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गाधनी दर्ता प्रमाणपत्र पूर्जा वितरण गरेको छ। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीयले जग्गाधनी पूर्जा प्राप्त गरेपछि उनीहरू पनि कानूनी रूपमा जग्गाधनी बनेका छन्। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानलाई उच्च प्राथमिकतामा राख्दै देशभर लाल पूर्जा वितरण तीव्र बनाएको छ। यसैबीच झापाको कन्काई नगरपालिकामा पनि भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीलाई 5 परिवारलाई हिजो जग्गा धनी पूर्जा प्रमाणपत्र पूर्जा लाल पूर्जा वितरण गरिएको छ। सरकारले देशका विभिन्न ठाउँमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई कानूनी रूपमा जग्गाधनी बनाउने अभियानलाई निरन्तर अघि बढाएको छ। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र साउदी अरब बीचको असैनिक सिभिल आणविक ऊर्जा सम्झौता साउदी अरबले इजरायललाई सार्वभौम राष्ट्रका रूपमा मान्यता दिएपछि मात्रै लागू हुने बताउनु भएको छ। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियलमा प्रकाशित सन्देश मार्फत ट्रम्पले साउदी अरबले ऐतिहासिक अब्राहम सम्झौतामा सामेल हुनुपर्ने शर्त अघि सार्नु भएको हो। ट्रम्पले लेख्नु भएको छ, अमेरिकाको ऊर्जा मन्त्रालय र साउदी अरबबीच भइरहेको असैनिक आणविक सम्झौता जुन इरान, युएई र अन्य देशहरूसँग भएका सम्झौता जस्तै गैर सैन्य प्रयोजनका लागि मात्रै हो, त्यसलाई स्वीकृत गरिनेछ भन्नुभएको छ। उहाँले थप्नु भएको छ, तर यो पूर्ण रूपमा साउदी अरब प्रतिष्ठित र सफल सफल अब्राहम सम्झौतामा सामेल हुने निर्णयमा निर्भर हुनेछ। अमेरिका असैनिक आणविक केन्द्रहरूको विकासको विपक्षमा छैन। यद्यपि ट्रम्पले उल्लेख गरेको इजरायललाई मान्यता दिने तथा अब्राहम सम्झौतामा सामेल हुनुपर्ने शर्त अमेरिका साउदी आणविक सम्झौताको मूल दस्तावेजमै समावेश छ वा छैन भन्ने विषय तत्काल पुष्ट हुन सकेको छैन। सम्झौताको पूर्ण सम्झौता अहिलेसम्म सार्वजनिक गरिएको छैन। साथै साउदी अरेबियाले अमेरिकाले अघि सारेको यस्तो शर्त स्वीकार गरेको छ वा छैन भन्ने पनि कुनै आधिकारिक जानकारी अहिलेसम्म सार्वजनिक भएको छैन। यसैबीच अमेरिकाले जबरजस्ती श्रमबाट उत्पादित वस्तुको आयात रोक्न पर्याप्त कदम नचालेको आरोप लगाउँदै 60वटा प्रमुख व्यापारिक साझेदार देशमाथि नयाँ भन्सार शुल्क ट्यारिफ लगाउने घोषणा गरेको छ। 10%देखि 12.5% सम्मका यी शुल्क बेलायत, चीन, भारत, पाकिस्तान, क्यानाडा, जापान, युरोपेली संघ लगायत अमेरिकाका प्रमुख व्यापारिक साझेदारहरूमा लागू हुनेछन्। यस वर्षको सुरुमा अस्थायी रूपमा लागू गरिएको विदेशी वस्तुमाथिको 10% आयात कर शुक्रबारबाट समाप्त हुन लागेकाले त्यसको स्थानमा नयाँ शुल्क लागू गरिने भएको हो। यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प गत वर्ष पुनः सत्तामा फर्किएपछि चर्किएको विश्वव्यापी व्यापार युद्धको पछिल्लो चरणका रूपमा हेरिएको छ। यसअघि अमेरिकी सर्वोच्च अदालतले आपतकालीन अधिकार प्रयोग गरेर विश्वभर लागू गरिएका धेरै ट्यारिफ कानूनी रूपमा वैध नभएको फैसला सुनाएको थियो। त्यसपछि ट्रम्प प्रशासनले आफ्नो प्रमुख व्यापार नीतिलाई अघि बढाउन अन्य कानूनी आधारहरूको खोजी गरिरहेको छ। बांग्लादेशका राष्ट्रपति मोहम्मद साहाबुद्दिनले गम्भीर स्वास्थ्य समस्यालाई कारण देखाउँदै आफ्नो पदबाट हिजो राजीनामा दिनुभएको छ। यो जानकारी राष्ट्रपतिको कार्यालयले सार्वजनिक गरेको छ। 76 वर्षीय साहाबुद्दिनले अप्रिल 2023 देखि सेरेमोनियल राष्ट्रपतिको पद सम्हाल्दै आउनुभएको थियो। उहाँको कार्यकालमा सन् 2024मा विद्यार्थी नेतृत्वको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री शेख हसिना देश छाडेर भारत गएपछि उत्पन्न राजनीतिक अस्थिरता पनि पारेको थियो। राष्ट्रपतिका प्रेस सचिवद्वारा जारी विज्ञप्तिमा साहाबुद्दिनले भन्नुभएको छ, हालै गरेको स्वास्थ्य परीक्षणबाट मलाई अटोनोमिक युरोप्याथी नामक रोग लागेको पुष्टि भएको छ। यसका कारण कहिलेकाहीँ म केही क्षणका लागि चेतनाहीन हुने गर्छु, उहाँले भन्नुभएको छ। साहाबुद्दिनको राजीनामासँगै शेख हसिनाको योजनाबद्ध स्वदेश फर्किन अझै पनि 5 महिना बाँकी रहँदा उच्च सरकारी पदमा उहाँका कुनै सहयोगी नरहने अवस्था पनि बनेको छ। हसिनाको अवामी लीग पार्टीमाथि प्रतिबन्ध लगाइएको छ भने 2024मा उहाँको सरकार ढाल्ने विद्यार्थी आन्दोलनपछि पार्टीका धेरै नेता तथा कार्यकर्ता जेल परेका छन् वा लुकेर बसेका छन्। विज्ञप्ति अनुसार नयाँ राष्ट्रपति निर्वाचित नभएसम्म सभामुखले राष्ट्रपतिको कार्यभार सम्हाल्नुहुनेछ। भारतका सामाजिक अभियन्ता सोनाम वाङचुकले 26 दिनपछि अनसन तोड्नु भएको छ। उहाँले केन्द्रीय मन्त्री जेपी नड्डा र डाक्टर जितेन्द्र सिंहका साथै लेह लद्दाख एपेक्स बडीका वरिष्ठ नेताहरूको उपस्थितिमा आफूले अनसन तोडेको बताउनु भएको छ। उहाँले यो जानकारी सामाजिक सञ्जाल एक्स मार्फत दिनुभएको छ। उहाँका अनुसार लामो छलफल, केही शर्तमा भएको सहमति तथा देशमा सम्भावित हिंसाको जोखिमलाई ध्यानमा राख्दै अनसन अन्त्य गर्ने निर्णय गरिएको हो। यसअघि विभिन्न राजनीतिक दलका 35 जना सांसदहरूले उहाँलाई पत्र लेखेर अनसन अन्त्य गर्न आग्रह गर्नुभएको थियो। उहाँले एक्समा लेख्नु भएको छ, शर्तहरूबारे म चाँडै नै छुट्टै भिडियो मार्फत विस्तृत जानकारी दिनेछु। यस बेलासम्म म सबैसँग जहाँसुकै कुनै पनि प्रकारको हिंसा हुन नदिन र यस विषयमा अत्यन्त सतर्क रहन आग्रह गर्दछु। मेडिकल शिक्षा सम्बन्धी निट युजी प्रश्नपत्र चुहावट प्रश्न प्रकरणको विरोधमा विद्यार्थीहरू विगत एक महिनादेखि नयाँ दिल्लीस्थित जन्तर मन्तरमा प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनकारीहरूले केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागिरहेका छन्। यही मागको समर्थनमा सोनाम वाङचुक विगत 26 दिनदेखि आमरण अनसनमा बस्नु भएको थियो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि मध्यराती पेपर लिक प्रश्नपत्र चुहावट विरुद्ध कडा सजायको व्यवस्थापन गर्ने कानून ल्याइने घोषणा गर्नुभएको थियो। र खेल समाचार। नेपाली फुटबल लिगको विभिन्न डिभिजनका गरी कुल 21 क्लबले अखिल नेपाल फुटबल संघ एन्फामाथि निलम्बनबारे गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। शीर्ष डिभिजनका 5वटा क्लबसहित बी र सी लिग खेल्ने कुल 21वटा क्लबले संयुक्त विज्ञप्ति जारी गर्दै एन्फामाथि निलम्बनबारे गम्भीर ध्यानाकर्षण भएको र तत्काल समाधान खोज्न सरकार समक्ष अनुरोध गरेको छ। क्लबहरू नेपाली फुटबलका महत्त्वपूर्ण पक्ष हुन्। यिनै महत्त्वपूर्ण र सरोकार पक्षले निलम्बन फुकुवाका लागि पहल गर्न आह्वान गरेका छन्। तेस्रो पक्ष नेपाल सरकारबाट हस्तक्षेप भएको कारण देखाउँदै विश्व फुटबल महासंघ फिफाले गत असार 11 गते नेपालमाथि निलम्बन गरेको थियो। झण्डै एक महिना यता नेपाली फुटबलको गतिविधि ठप्प रहेका छन् भने संघारमा रहेका अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता पनि अन्यलपूर्ण अवस्थामा रहेको छ।
हवस् दर्शकवृन्द, यी हुन् आज साउन 9 गते शनिबारका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् दर्शकवृन्द, अहिलेलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।